ए पक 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 त्यहाँ भाग्दैछस्। ए पक, तँलाई म पक्रेर कुट्छु। तँ चोरका, खालि चोर्दै खान्छस् होइन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्ते। आज मेरो यो पेन्सिल्भेनियाको ह्यारिसबर्ग अन्तर्गत डेरी स्ट्रिटमा यो मेरो सानो एउटा मेरो सानो घर ओन प्रोपर्टीमा घर वरिपरि यसो पोली खानु भनेर अलिअलि मकै रोपेको छु। यो मकै एकदमै लाओस अथवा होम डिपोबाट ल्याएको बिउ हो। यो अमेरिकन मकै हाम्रो युएसएको बिउ हो। यो चाहिँ छिट्टो पाक्दो रहेछ। यसलाई मैले घर छेउमा रोपेको छु। यो मैले दुई तिन खाले मकै रोपेको छु। एक खाले नेपालको इलामबाट ल्याएको, उहाँबाट झिकाएको बिउ पनि छ। यो अग्ला अग्ला यो यसलाई चाहिँ भदौै पर्खिनु पर्ने रहेछ, भदौमा मात्रै पाक्ने रहेछ। यो लामो अग्लो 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 भइबस्दो रहेछ। एकदमै ढिलो 6 महिना चाहिँ पर्खिनु पर्दो रहेछ। यी अमेरिकामा भएको बिउहरू चाहिँ यो चाहिँ छिट्टो पाक्दो रहेछ यो चाहिँ। तर यहाँको मकै भनेको निकै नै भिन्नता हुन्छ हाम्रो वहाँको, हाम्रो एसियाको मकैभन्दा यहाँको अलिक लिसाइलो जस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति स्वाद मिल्दैन। यसरी लोथर्केले जम्मै खाइदिएको हुनाले गर्दाखेरि जब यो हाम्रो लोथर्केले आएर यसरी घोगाहरू खान थाल्छ, त्यहाँदेखि चाहिँ हामीलाई थाहा हुन्छ कि पोली खाने बेला भएछ है भनेर थाहा हुन्छ। यसरी बढी बोले क्या खोकी आएको। त्यहाँदेखि यसरी हाम्रो एसियाको नेपालको मकै चाहिँ यसरी भर्खर यसरी चुङ्गा आउँदैछ, अल्गो जाँदो रहेछ। यो चाहिँ यो घर छेउछेउ बारी छेउछेउमा अब ट्याम्मै धेरै रोप्नु त दिँदैन यहाँको सरकारले। यो HOA हो कि के भन्ने ठाउँमा त झन् बन्दै नदिँदो रहेछ। यो हाम्रो पुरानो घर हुनेहरूलाई चाहिँ पुरानो गाउँघरको एकान्त घरहरूमा चाहिँ रोप्नु दिन्छ। यसरी रोपी खानु मनक्कै पाइन्छ आफ्नो गाउँघरमा जस्तै। यसो गाउँको साथीभाइहरूलाई पनि बोलाएर पोलेर उसिनेर हामी बाँडी खाने गरेको छौँ। यता अर्को खाल किचनपट्टि पनि छ। यस्तो खोकाइले खोइ मकै खाइसक्यो होला जस्तो पनि छैन। अनि यहाँनिर चाहिँ यो इलामको बिउ हो, यो ढिलो पाक्ने। यहाँनिर मैले यो अलिक एक दुई दिन पछाडि रोपेको हो। अनि यहाँ भाङ्रे सिस्नोको बगान पनि छ। यो भाङ्रे सिस्नो पनि हामी बाँडीचुँडी खान्छौँ गाउँघरका आफ्नो आफन्तहरूसँग। अब साथीहरू एक साथ दिनुहोस् न भन्दै आउँछ, त्यसले गर्दाखेरि भाइहरूलाई दिनु पर्यो, आफ्नो भाइ बहिनीहरू आउँछन्, दिनु पर्यो, बाँडी खानु पर्यो। यो भाङ्रेको चाहिँ एकदमै फेसबुकमा सुन्दाखेरि चाहिँ एकदमै दाम धेरै छ भन्छ नेपालमा। यहाँ मैले बनतरुलहरू पनि रोपेको छु यसरी गाह्रो उठाएर। बनतरुल दुई ड्याङ छ त्यहाँ मैले गाह्रो उठाएर रोपेको छु खन्नु सजिलोको लागि। भाङ्रे फुल नै लागेको छ यहाँनिर। अनि यसरी उता करेलाहरू फल्दैछ। यहाँनिर किचनको छेउमा मैले यो गरेर देखाएँ, अलिकति अग्लो मकैको अलिकति खायल छ। अनि यो भाङ्रे सिस्नो तपाईँहरूलाई बिउहरू चाहिएमा तपाईँहरूलाई म दिनु सक्छु। थुप्रो वर्ष पुग्ने बिउ मैले भुटानबाट झिकाएको छु। बिउ मसँग प्रशस्त मात्रामा छ। एकदम बेला बेला सुकाउँदै राख्दैछु, मजाले पलाउँछ यो बिउ। यहाँनिर अब एक साल रोपेकोले एक सालै मात्रै हुन्छ, हिउँले मारिदिइहाल्छ। सिजनमा एक साल मजाले छर्यो, रोपी खायो, फेरि त्यही बोटले आगोलाई हुँदैन, हिउँले मारिदिइहाल्छ। त्यसले गर्दा अप्ठ्यारो छ यो ठाउँ। अनि यो किचनको छेउमै यस्तो खालको मकै फलेको छ यो अचम्म।
एउटा बोटले हाँगै हाँगा रुखको डाली जस्तै यसरी गएर खै कुन खालको मकै हो यो, एक झ्याङले 8 घोगा फलेको छ। यो म पछि छिपेपछि तपाईँहरूलाई फेरि पुनः देखाउने छु, अहिले कलिलो छ। यसरी यता वरिपरि मैले मकै रोपेको छु। र यो सानो मेरो एउटा बसौँला सानै घरमा तिमी राजा म है रानी भन्ने एउटा गीत जस्तो सानो छ हाम्रो घर, हाम्रो गच्छे अनुसारको मल किन्नु सकिएन। अनि यो कोठाभित्रबाट हाम्रो खिड्कीबाट यसो बाहिर हेर्दाखेरि मकैबारी देखिन्छ। मकैबारी दराम दराम भन्ने गीत जस्तै यसरी मजाले फलेको छ। यो चाहिँ अगौटे मकै हो। यो चाहिँ भोलि खाने बेला भएको छ, किनभने लोथर्केले खानु थालेको छ। सबै यिनीहरूले त यो आधी खाँदै छोडिदिन्छ। यिनीहरूलाई के गर्नु, मार्नु पनि हुँदैन, यिनीहरूसँग मिलेर गरी खानुपर्छ। अब के गर्नु, लोथर्केसँग खेद्दा नि भाग्दैन नि, ढुङ्गाले हान्दा नि के दियो भनेर झम्टेर त्यो ढुङ्गा पो खोज्नु जान्छ। यो मेरो सानो करेसोबारी हेरिदिनु भएकोमा सम्पूर्णलाई फेरि पनि धन्यवाद, धन्यवाद।